हे नाथ त्यो भाग्य ममा उदाओस्, त्यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी कनकनमा मनयो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डराई घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावत् तावत् नमस्कार रामचन्द्रं भजे भजे। ओम पदे पदे मात्र परिपूजकेभ्यं त्वमेश्वरि देव चराचरत्यं श्रीकृष्ण अर्पणतों श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको पञ्चम स्कन्धको चतुर्दशो अध्याय भनेको 14औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। हरि ओम तत्सत्। श्री हरे नमः। सहोवाच सहोवाच ये सदेहात्मनीनां सत्त्वगणं त्रिवेस्थान वेदकुलसलाकुशलं समभारमिनिर्मितः विविधं दिवाबले विवेयोगं संयोगं गादानं नाथीनां सानारु भवस्यं द्वारभूतेन सन्निधीन्द्रियवर्गिणा। तस्मिन् दुर्गादोषमनं सुगमिध्य ध्वन्यं ध्वन्यपतितमीश्वरस्य भगवतो विष्णुवर्षं वर्षं वर्तितन्या मायया। जीवलोकस्थं यं यथा वणि विसार्थनं परं स्नेहं सनावृतमनुभव श्यामसानदवा शिव तमाया। संसाराटम्यां गतो नाद्यामि विफल बहु प्रतियोगिता गेतास्मान तत्त्वात्मं पोपसनमणि हरिगुरुचरणरविन्दं मधुकरानुपदविवर्वन्त्यं यस्यानुहयवायत्यं षडेन्द्रियमानं कर्मणां दश एवं एव ते। तथया पुरदशं धनं यतिकेशं चरुषां बहुकृच्छनां धिगतः साक्षात् परं पुरुषार्थ साराधना लक्षणो यो स न धर्मस्यं तु सम्परायम् उदाहरन्ते। तदादाम्यं धनं दर्शनं स्मरणं श्रवणं नानच ग्रहणं सङ्कल्प विवशता यत गृहस्य सबै भोगेन कुना तत्विजिता मतो यथा सार्थं विलोपन्तते। अथ च यत्र कौटुम्बिकं धरपत्यादयो नाम्या नानाकर्मणां श्रेगालं युवाञ्छिनो चतुर्भवे। कदर्यसं कुटुम्बिनाम् उदर्कण संरक्षणां विशतो विहरन्ति। यथानुवसरं कृष्णमाराधक्षाभिजनं क्षेत्रं पुनर्वेदानं पुनर्भावपणकालेन गुल्मतृष्णं विरोधे गर्भहरम् इव भवस्थेनमिव गृहाश्रमं कर्मक्षेत्रं यस्मिनं हिं कर्माण्यं सिदन्ति यदमं काम करण्यं यस अवसतः। तत्र गतो दशमासनं छलमासनं दैवमासनं सकलमकुं ततः स्मरं मूषककादिभिरुच्छनमदेवाय प्राणं खोजी परिवर्तमानः श्रीमनं तनविधानं कर्म वाचा विनय रक्तमानु समापन्नामसो नरलो लोकः। गन्धर्व नगरपोमुपपन्ना सीमितं इत्यासुनं पश्यते। तत्र च कोचितात पोदकनि व्यावृक्षसुना यानो पदावते पानभोजनं चरावेतं समादेवे सनलोलुपः। कोचि ज्वरं दोषानिशनं पुरेश विशेषणं तक्षणं गुणनिर्भितं सुवर्णं सुवर्णम् उपाधिच्छिन्नदिगे सत्यं गृहकामकारं इलोकमुखं पिशाचम्। अथं कदाचिन्यं वासनं पाणिद्विद्रविणं गानधेनं कातमोपजीवनाभिनिवेशः। यतस्यं संसारटारवासमातां परिधावते। कोचिस्तम्भातिमसानं प्रमदं भूतवेशां सनावेतं रजति भूतम् इमा गजं रजस्तो दिग्वेनं अतिरिच सममृतं विजानाते। क्वचितं कृतचाविनं विष तथैव चं स्वयं पराधिमे देवानेनं बिभ्रदचितं स्मृतं शैवं मरिचानं सर्वेतानां विधावते। क्वचितं दुर्गुलझिलिमिलिमा कोचिदुलुक झिलमिलवसानं तति वेशासमप्रत्यक्षं परोक्ष बारे पुपरा राजकुल निवर्चनं सर्वेतानि कर्म कर्म मोहृदय सयदा दुग्धपूर्वसमकृतानां कारसकरं काकतुण्डानो पुण्यं दूतचं लता विशोधपानं दुर्भयास्तर्थ शून्य त्रिवाणां जीवनमृता समय जीवन निर्माणम् उपधावते। एकदा सत्प्रसङ्ग निर्कृतं निमूर्चनं दुःखस्वरतं सोकुलं सनुभयतानां सुखदैशं पाखण्डभियमते। यदा तु परमावचनमात्मिनं नोपपदनि तदा हिं पितृपुत्रं भवेतानां पितृपुत्रान्वा स खलु वक्ष्यते। क्वचिता साध्यं गृहं तावस्थानं नृतवेस्ता सुमरु शोकदुष्टां शोकाग्नि च दहमानो बृहदां निर्वेदोपमुपगच्छते। क्वचित्तं लविवेतानां चराभेष राजकुलं लक्षणं समापर्तिविनिमाचनं प्रमितकम् इदं विगतिले जीवलक्षणम् आस्ते। कदाचिन्मनोरथोपरथोपगते पितृ पितामह महासत्यं दिदेतां सोपाने विरेचनं सनानुभवति। क्वचितं गृहाश्रमं कर्म चोदनं नाभिपरिकीर्तनं मारुरोक्षणमाणो लोकवेशानं कर्तीनां कटकस्थानं क्षेत्रं प्रवृद्धचिह्नं सिद्धते। क्वचितं तु शयनं काव्यानं तरविन्तानं गेशतारं सुनुवेतानं कुतेयचे स एवं एवं पुनर्निर्धाराजं गृहेतो यस्थानं तमसि मनं मग्न शून्यरहण्यं एवं यस्यत्यं नानाभेदं सवयेवापवेत। कदाचिन्तं मग्नवाचा न दुर्जनं सनशोकलं प्रलब्धनिद्रा लक्षणो विस्थलहृदयलुपसरणि विज्ञानं सर्वेतानं यत्परिं पत्तते। कयं त्वयं सीतासनं च चित्कामधुलावचन समयवेतां परमार्थ परमर्दिन चनुरुन्धनु राज्ञा सोमीर्थां पतत् पारे निरये। अथ तस्मादुभयवचनमिं कर्म भिन्नतं संसार संसारवरमनुमुहादहरन्ति मुतततो यदि बन्द्या देव तत्तौपाधिचानिं तस्मादधि विष्णुमित्रमित्यन व्यवस्थितः। क्वचिचः शीतवाहतानिनं वैदिवासानां भौतिकमितानां दशानां प्रति प्रतिनिवारणो कल्पो दुरचिन्तन विषणमास्ते क्वचिन्मिथो व्यवहारते स्थानं किञ्चिन अनन्तभाषामन्त्यनभ्यो वा काके किरण काकिणिका मात्रायां सर्वेता किञ्चिन विदेशमतेन भितसाठ्यत अध्यानुसरवेतान उपसर्गा समा शोक दुःख खराग देशाना भय भिन्नमासा समानुचि सुख मोह लोभमात्यं सर्वेतानं सर्वेतानि वृत्तिराजां धीरराजां जन्म जन्म परायणं ततः क्वापि देवमायानां कृच्छानां भूजलतो विस्थानं प्रतिकृच्छां विवेकं विज्ञानो। यदि द्वारं गृहारम्भाकुलं रह हृदय स्थानं सर्वणामतं सक्तसुतः। द्वे त्रेतकला कलत्रवासिता बलो कविचेष्टितापहर्तं हृदय आत्मा आत्मनमा जितात्मानं पथा परेता तमसे प्रहेरोणितिः। कदाचित् चरावेता भगवतो विष्णुचक्र चक्रात् पराण भेर्दिवेतानं पराधर्म वर्गं कालोपक्षणं त परिवर्तने तेन वयसाम्रहं समरतम् आव्रातृष्णं तव भन्ते भूतानि निमित्तं विषयार्थं भित्र भित्र त सहते महेश्वरं। कालचक्र निदाधो युधं साक्षात् भगवानं यज्ञपुरुषात् नितानं पाखण्डं देवता कङ्कगृह धद्रपक बकट प्रयामार्य समाहितं सङ्केतेन विदते। यदा पाखण्डी विरात्मना चिन्तानं सहितरुणं वचितं ब्रह्मकुलं समा बस्तेसा शीलमुपनादाचि सिद्धवेशा मात्र कर्मानुष्ठानेन भगवतो यज्ञपुरुषो सरावेतानां तरो एतानां शूद्रकुलं भजते निगमाचार चारे सुदितो यस मिथो निभावं कुटुम्बरवर्णं यथा वानरजाते। तत्रापि निर्बाधो शरीण हिरण्यकाशीं कुणमयतानं बुद्धिरे सममुखं निरीक्षणादीनां कालवेतानां विमितकालावधे। क्वचितं दुमर्मदैवे कार्यमर्थेषु गृहे वानरं सुतधर तथा वस्तूनां विवाहयक्षणम् इव मध्यावन्तरं वरो ध्यानो मृत्युकथनं भयाहतमसि गिरे कन्दरा प्राये। क्वचितं तथा व्यस्थानं दैविकं भौतिकात्मिनायानां दुःखानां प्रतिनिवारणे कल्पोनं दुरन्तरे विषविषणन्ते अस्ते। क्वचितनुमय क्वचिन्मिथो व्यवहारचेनां किञ्चनुमय पश्चानां वेतं साष्टयन्। क्वचित् क्षणधनं सेवा शयासनासनो भूतानां भोगव्ययानां यावत् प्रतिलम्ब मनोरथः। पगतादानेन वसितमामितानां तदुपमानितानां धनादं विलभते। एवं वितवेक्षणां सर्ववेस्तां गुणवेस्तानां पूर्वज्ञानं समामेतानाम् उत्तमासमाप्रयुतं यतसमिना सन्ध्या वेध्वनिं नानालोकेशना गन्धर्विणम् आपन्नं विपन्नो यत्रं यतस्तुं भावे तत्रं समाविजितं जातमुपादायं शोचं नमत विद्यादीवनः। क्रमसन्ध्यासनार्चया नानाया नमाचं साधुवर्तितो नैव भेट्तानं यापितत आरभ्य नरलोको साथो यन्मतं परमसुदित सन्ति। यदि तं योगानुशासनं न वा एतदवरोधन्ते यत्र दण्डदा मुनय उपशवमिला शिला उपरतात्मानं सम समवगच्छन्ति। यद्यपि दिगे वदानास्य यति न मे वैजा राजसं किन्तु परं मिधे साई रत्नं समावीरमयेशानां कृतवैरिणां हेतानां बीजं सोमामुवसंहिस्तथा। कर्म बलि बलं लभ्यं ततमापतं कञ्चित न स्कन्दमुतनं मुक्तं पुनरमेशनं संसारध्वनि वर्तमानो नरकलोकं सनावेतं यम एवमुपरि गतोऽपि तसेदमुपगायन्ति। असर्वयसनं राजर्शनमर्चमापि महात्मनं नानुवर्ता स्थानं निर्भुमचिकेव करोत्मत। यो दुर्वासना जनं सुद्रवेश जमानं हरितनाय प्रेस जहो यो वैवं मलवतो तममलोक मस्य लोक लालसः। यो दोष्याचानं सिद्धिसुरात जनार्दन पार्थ्यं प्रिय श्रियं सुरवर सदया बललोकमामं नैरिदेशानां द्विषा महता मदुद्दिष्ट भानुकर्तव्यतानं फल्गुः। यज्ञाय धर्मपते विधिनै पूर्णाय युगातं शारीरतं प्रति प्रकृतिस्वराय नारायणाय हरये नमः इति द्वारं हस्तमीर्तागमञ्चनं ये समुदाजहार। ये इदं भागवतं समासवाजितावता बदात गुणा कर्मणो राजर्षि भर्तुङ्गनं तस्यानुचरित्रं स्वयं स्वतनं मनुष्यवेतनं धन्यं यशस्य स्वर्गपर्यवर्थः। बाने बानो ऋणोत्यापख्यानं तनभिन्दवन्ति च सर्वां एवाशिवमात्मानमास्तेन न काञ्चनं परमिति। इति श्रीमद्भागवते महापुराणे पञ्चमे स्कन्धे भरतोपाख्यानं नाम परोक्ष विवरणं नाम चतुर्दशोऽध्यायं। श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः नमः। ॐ श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको पञ्चम स्कन्धको चतुर्दशो अध्याय 14औं अध्यायमा भगवान पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा शुकदेवजीले के भन्नुहुन्छ भन्दाखेरि शुकदेवजीले भन्नुहुन्छ, देहमा अभिमान भएका जीवहरूद्वारा सत्व आदि गुणले गर्दा शुभ अशुभ दुवै मिसिएका तीन प्रकारका कर्म भइरहन्छन्। यिनै कर्मद्वारा अनेक प्रकारका उत्तम, मध्यम र अधम शरीरको रचना हुन्छ। यिनै किसिम किसिमको शरीरमा इष्ट वस्तुसित संयोग वियोग हुनाले सुख दुःखको अनुभव भइरहन्छ। यतैबाट अनादि संसारको रचना हुन्छ। मन आदि छ प्रकारका ज्ञानेन्द्रिय त्यस संसारको अनुभवको द्वार हुनु। यिनै इन्द्रियद्वारा विवश भई सबै जीवहरू बाटो बिर्सेर भयङ्कर वनमा भ्रमण गर्दै धनका लोभी व्यापारीहरूले झैँ परम असमर्थ विष्णु भगवानको आश्रयमा रहने मायाको प्रेरणाले घनघोर जङ्गल जस्तो दुर्गम बाटोमा परी संसार वनमा पुग्दछन्। यो वन श्लेमान्तक नजिकै ठुलो छ। यसमा भ्रमण गरेर जीवले आफ्नो शरीरले गरेको कर्मको फल भोग्नु पर्दछ। अनेक विघ्नले गर्दा यहाँ आफ्नो व्यापारमा सफलता नभए तापनि त्यसले संसार दुःखलाई शान्त गर्ने हरिचरणारविन्दका रसिक भमरा भक्तहरूको मार्गको अनुसरण गर्दै गर्दै यस संसार वनमा मनसहितका जुन छ इन्द्रिय छन् तिनै आफ्नो कर्मको दृष्टिले चोर समान छन्। अर्थात् ठगले ठगे झैँ जीवलाई फकाएर कुमार्गतिर लैजान्छ र नष्ट गर्दछन्। मानिसले अनेक प्रकारको कष्ट भोगेर कमाएको धनको उपयोग धर्ममा हुनुपर्दछ। यो धर्म भगवानको प्रसन्नताका लागि गरिएको खण्डमा परलोकमा मुक्तिको हेतु हुन्छ। तर जुन मानिसको बुद्धि रूप सारथी विवेकहीन हुन्छ नि, मन र वशमा हुँदैन, त्यसको धर्ममा लगाउनु पर्ने त्यो धनलाई मनसहित ती इन्द्रियहरूले हेर्ने, स्पर्श गर्ने, सुँघ्ने, स्वाद दिने, सुन्ने र सङ्कल्प विकल्प एवं निश्चय गर्ने इत्यादि वृत्तिद्वारा गृहस्थी चित्त विषय भोगमा फसाएर बेइमान मुखियाको अनुगमन गर्ने एवं असाधारण व्यापारीहरूको जमताको धनलाई चोर डाकुले लुटे झैँ नष्ट गरिदिन्छन्। यिनले मात्र होइन, त्यस वनमा रहने त्रिपुत्रादि कहिने उसका कुटुम्बीहरू जो कि कर्मले गर्दा साक्षात् ब्वाँसो र स्याल जस्ता हुन्छन्, अति लोभी कुटुम्बवाला त्यस मानिसको धन उसको भेडालाई उडाए झैँ अनेक छल गरेर खोज्छन्। जसरी हर साल जनजोत गरिने खेत त्यसमा रहेको बिउ आगो लगाएर नष्ट गरिएन भने त्यसैबाट फेरि अनेक झारपात उम्रिन्छन्। त्यस्तै गरेर गृहस्थी आश्रममा पनि बाली लगाउने कर्मभूमि हो। यसमा पनि कर्मको सर्वथा उच्छेद हुँदैन। यस आश्रमलाई कर्म वासनाको भाँडो सम्झनु पर्दछ। कपुरको बट्टामा कपुर नभए तापनि त्यसको वासना रहिरहन्छ। त्यस्तै गरेर कर्म नष्ट भए तापनि कर्मको वासना जाँदैन। त्यसैले कर्मै एकदम नाश भयो भन्नु हुँदैन। गृहस्थी आश्रममा आसक्त भएको व्यक्तिको धनरूप बाहिरीको प्राणको बिच्छी लामखुट्टे समानका बीच नीच पुरुषबाट शलभ चरा, चोर, मुसा आदि गरिएकाबाट क्षति भइरहन्छ। अनि यस मार्गमा भ्रमण गर्दा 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 त्यो अविद्याद्वारा काम र कर्ममा आसक्त भएको आफ्नो चित्तले दृष्टिदोषले गर्दा गन्धर्व नगर समानको यस असत्य मर्त्यलोकमा सत्य माग्न लाग्दछ। फेरि खानपान र मैथुन आदि गरिएका व्यसनमा आसक्त भए कहिले मातृतृष्णा मानको मिथ्या विषयतिर दगुर्न थाल्दछ। कहिले जसरी वनमा जाडोले पीडित भएको व्यक्ति आगोको निम्ति व्याकुल भएर अग्नि समानको प्रज्वलित पिचास राखे भूतलाई देख्दा त्यसलाई आगो सम्झी उनीतिर दगुर्छन्। त्यस्तै गरेर यो मानिस पनि सुनलाई सुखको साधना सम्झी त्यसलाई पाउने लालसाले यताउति दगुर्न थाल्दछ। यो सुन सम्पूर्ण अनर्थको घर र एक प्रकारको मल हो। अग्निको मलबाट सुवर्ण उत्पन्न हुन्छ। सुनको जस्तो चहकिलो वर्ण भएको रजगुणले ग्रस्त भएकोले त्यसलाई सुवर्ण लाभको लोभ हुन्छ। कहिले यस शरीरमा जीवित राख्ने घर, अन्न, जल र धनमा आसक्त भएर यस संसार वासनाबाट यताउति दौडधुप गरिरहन्छन्। कहिले भने आँधीले झैँ आँखामा धुलो हाल्ने स्त्रीले काखमा बसाली भने तत्कालै रागरूपी धुलोले दृष्टि रोकिन जानाले सत्य पुरुषहरूको मर्यादाको विचार राख्दैनन्। यति बेलामा आँखामा रजोगुणको धुलो भरिनाले उनको बुद्धि कस्तो मलिन हुन्छ भने त्यसले आफ्ना कर्मका साक्षी दिशाका देवताहरूलाई समेत बिर्सिदिन्छ। म त एक्लै पो छु भन्ने सम्झिन्छ। कहिलेकाहीँ एक दुई स्वयं आफैले विषयहरू मिथ्या हुन् भन्ने विचार त गर्छ, तर अनादिकालदेखि देहमा आत्मबुद्धि रहनाले विवेक बुद्धि नष्ट भएकोले फेरि तिनै मृग तृष्णा समानका मिथ्या विषयतिर दगुर्न थाल्दछ। कहिले प्रत्यक्ष शब्द गर्नेलाई लाटोकोसेरो जस्तो शत्रुहरूको र परोक्ष रूपले बोल्ने झ्याउकिरीहरू समानका राजाहरूको अति कठोर एवं मुटु छेड्ने डरलाग्दो हप्की दप्कीले उसको कान र मनलाई अत्यन्त पीडा हुन थाल्दछ। जब संसारमा मानिसको पूर्व जन्मको पुण्य क्षीण हुन्छ नि, अनि त्यो बाँचे तापनि मुर्दा समान हुन्छ। कारस्कर एवं काकतुण्ड आदि विषालु फल हुने पाप वृक्ष तथा लहराको र विषालु इनार झैँ जसको धन यस लोक परलोक दुवैको काममा लाग्दैन, जो बाँचे तापनि मुर्दा तुल्य छन्, त्यस्ता धनीहरूको आधार लिन पुग्दछ। कहिले अशक्त मानिसको सङ्गतले बुद्धि भ्रष्ट हुन जाँदा पानी नभएको खोलामा खसे झैँ यस लोक परलोकमा दुःख दिने पाखण्ड चूर्ण धर्मरूप अधर्मको अवलम्बन गर्दछ। शत्रुहरूले विघ्न पार्दा जब यसले अन्न पाउँदैन अनि साख्यै आफ्ना बाबु छोरालाई अथवा बाबु छोरामा जोसित सम्पत्तिको नाममा एउटा कुशसम्म पनि देख्यो भने तिनलाई समेत खोसेर खान थाल्दछ। दावान सलमानको प्रिय वस्तुले शून्य भएको अत्यन्त दुःखमय घरमा जब त्यो पुग्दछ अनि इष्टजनको वियोग आदिले उसको शोकाग्नि प्रज्वलित हुन्छ र यसद्वारा सन्तप्त भएर अत्यन्त खिन्न हुन्छ। कहिले कहिले जब राजाहरू आफ्नो दुर्दशाले गर्दा प्रतिकूल भएर राक्षस जस्तो निष्ठुर भएर प्राण समानको धन हर्दछन्, त्यस समयमा मानिस मुर्दा समान निर्जीव हुन्छ, अकर्मण्य भएर दिन काट्न थाल्छ। कहिले वासना अनुसार पिता पितामह आदिको अत्यन्त अशक्त सम्बन्धलाई सत्य सम्झेर उनीहरूको साथले सपना समानको क्षणिक सुखको अनुभव गर्दछ। गृहस्थी आश्रमको निम्ति कहिलेकाहीँ कर्मविधिको अन्त्य नै छैन। यी सबैको अनुष्ठान गर्नु त अत्यन्त गाह्रो पर्वतमा चढ्ने इच्छा गर्नु जस्तै हो। दुनियाँलाई उतापट्टि राखेको देखेर जब मानिस उनको देखासेखीले कम विधि तर लाग्दछ अनि जसरी काँडै काँडा कङ्कडै कङ्कड भएको खोला खेलमा हिँड्ने मानिसलाई दुःख पाए झैँ यसलाई पनि काँडा झैँ दुःख दिन अनेक सांसारिक आपत्तिमा परेर पीडित हुनुपर्दछ। कहिले पेटको अशक्त ज्वालाले गर्दा धैर्य नहरनाले आफ्नै कुटुम्बमाथि रिस देखाउन थाल्दछ अनि निन्द्रारूप अजिङ्गरको फन्दामा परी अज्ञानरूप घोर अन्धकारमा डुबेर शून्य जङ्गलमा फ्याँकिएको मुर्दा झैँ सुतिरहन्छ। त्यति बेला उसलाई कुनै कुराको होस रहँदैन। कहिले कहिले संसारमा मानिसको घमण्ड रूप दाँत फुक्लन्छन् नि, दुर्जन रूप सर्पले त्यसलाई छिन्न भिन्न पारी दिन्छ नि। त्यस अवस्थामा मर्म वेदनाले गर्दा आफ्नो विवेक शक्ति छिन्न भिन्न भइसकेको यो आखिरमा अन्धो झैँ नरक रूप अँध्यारो इनारमा खस्दछ। कहिलेकाहीँ जब प्राणी विषय सुख रूप मधुकरणलाई खोज्दा खोज्दैमा लुकी चोरीले अर्काकी पत्नी वा धनलाई हडप्न खोज्दछ र त्यति बेला उनका मालिक वा राजाको हातबाट मारिएर अपार नरकमा पर्दछन्। यसै कारणले प्रवृत्ति मार्ग लागेर गरिएका लौकिक एवं वैदिक दुवै प्रकारको कर्म जीवनलाई जन्म मरण रूप संसारको प्राप्ति गराउने हुन् भनेर पण्डितहरूले भनेका छन्। कुनै तरहले राजा आदिको बन्धनबाट छुटकारा पाइसकेपछि अन्यायले हरण गरेका ती आइमाई र धनलाई देवदत्त नाम गरेको अर्को कुनै व्यक्तिले उसको हातबाट खोसेर लिन्छ र त्यहाँबाट पनि विष्णुदत्त नाम गरेको तेस्रो व्यक्तिले खोसिदिन्छ।
यस प्रकारसँग यी भोग एकै ठाउँमा अडिक्दैनन्। कहिलेकाहीँ शीत वायु आदि गरेका अनेका अनेक आदि वैदिक आदि भौतिक र आध्यात्मिक दुर्दशाको निवारण गर्न समर्थन भएकोले अपार चिन्ताले गर्दा दिगदार हुन्छन्। कहिले परस्पर लिने दिने व्यवहारले गर्दा अर्काको अलिकति एक कौडी मात्र अथवा सोभन्दा पनि धेरै थोरै धन ठगेकोले बेमानीले गर्दा त्योसित शत्रुता हुन जान्छ। यस मार्गमा माथि कहिएका विघ्न बाहेक सुख दुःख, राग द्वेष, भय अभिमान, प्रमाद उन्माद, शोक मोह लोभ मात्सर्य, ईर्ष्या अपमान, भोक प्यास आदि कष्ट व्याधि, जन्म जरा मृत्यु आदि अरू पनि अनेक विघ्न छन्। विघ्नै विघ्न भएको यस संसारमा भ्रमण गर्दा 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 यो जीव कुनै बेला ईश्वरको माया रूपी स्त्रीको बाहुलताको फन्दामा पर्यो भने त त्यसको विवेक मज्जा गर्नको निम्ति घर इत्यादि बनाउने चिन्तामा मनग्रस्त भएर दिन बितिरहेको हुन्छ। त्यस स्त्रीबाट जन्मेका छोराछोरीको एवं अरू स्त्रीहरूको मिठो बोली हेराई चेष्टामा एकदम मोहित भएर अत्यन्तै बन्धनीय भएर इन्द्रियहरूको कमारो बनेर त्यो आफूले आफूलाई अपार अन्धकारमय नरकमा पार्दछ। परमाणुदेखि लिएर दिक्पराधर्मको विस्तार भएको क्षण घडी आदि नामले कहिने साक्षात् विष्णु भगवानको अस्त्र कालचक्र निरन्तर सावधान भएर घुमिरहन्छ। चाँडै चाँडै फेरिने बाल्य यौवन अथवा आदि अवस्था यसको वेग गति हो। कालचक्रको यस वेगमा परब्रह्मादेखि लिएर साना साना तृष्णासम्मको समस्त प्राणीको समार भइरहन्छ। कसैले कुनै तरहले यसको गतिमा बाधा पार्न सक्दैनन्। सबैको प्राण हरण गर्ने कालदेखि डराए तापनि कालचक्र नै जसको शस्त्र हो त्यस्ता साक्षात् भगवान यज्ञ पुरुषको आराधना गर्न छाडेर मन्द बुद्धि भएको मानिस पाखण्डीहरूको चक्करमा परी उनका गिद्ध बकुल्ला र डल्लु समानका आर्यशास्त्र बहिष्कृत देवताको आश्रय लिन्छन्। यी देवताको त केवल वेद ब्राह्मण अप्राणीय वचनमा उल्लेख गरिएको छ। स्वयं धोकामा परेका पाखण्डीद्वारा जब जीव बेसरी ठगिन्छन् अनि ब्राह्मणहरूको शरण लिन पुग्दछन्। ब्राह्मणहरूको बीचमा गई वास त गर्दछन्, तर उपनयन संस्कार पछि गरिने श्रुति स्मृतिका कहिएका आचार व्यवहारद्वारा ब्राह्मण रूपले भगवान यज्ञ पुरुषको आराधना गरेको आफ्नो अपवित्र स्वभावले गर्दा यसलाई यिनको निको लाग्दैन। फेरि कर्म शून्य र शूद्रकुलमा प्रवेश गर्दछन्। शूद्रलाई कर्म गर्ने अधिकार छैन। बानर झैँ स्त्रीसँग कुटुम्बको पालन नै यिनको कर्म हो। यहाँ आचार विचारको रोक टोक नहुनाले आफ्नो इच्छा अनुसार मनपर्दो कर्म गर्न थालिसकेपछि यसको बुद्धि अत्यन्त दीन हुन्छ। परस्पर एउटाले अर्काको मुख हेर्ने इत्यादि विषय भोगमा फसेर आफ्नो मृत्यु कसलाई समेत मृत्यु काललाई समेत बिर्सिदिन्छ। जसरी वासनाहरू रुखमा बानरहरू रुखमा विहार गर्दछन्, त्यस्तै गरी यो पनि लौकिक सुख नै जसको फल हुन्छ त्यस्तो घरमा सुख मानेर बानरले झैँ त्रिपुत्रादिमा आसक्त भएर आफ्नो समस्त समय मैथुन आदि विषय भोगमा नै बिताइदिन्छ। यस प्रकारसँग प्रवृत्ति मार्गमा लागेर सुख दुःख भोग्ने जीव रोगरूपी गिरिगुहामा फसेर त्यसमा रहने मृत्यु रूप हात्तीदेखि डराइरहन्छ। कहिले जब शीत वायु आदि गरिएका अनेक अनेक आदि वैदिक आदि भौतिक र आध्यात्मिक दुःखको निवारण गर्न असमर्थ हुन्छ, त्यस बखतमा अपार विषय वासनाले यसलाई झन बढी सताउन थाल्दछ। कहिले आपसमा खरिद बिक्रीको व्यापार गर्दा अर्काको धन ठगेर थोर बहुत हात लगाउँदछ। कहिले कहिले त धन नाश हुनाले जब आफूसित बस्ने खाने कुनै सामग्री रहँदैन, अनि त आफूले इच्छा गरेको भोग नपाएकोले चोरी इत्यादि नराम्रा कामहरू तिनलाई गर्दछन् र त्यस्ता यसै कारणले यसले जताततै अरूको हातबाट अपमानित हुन पर्दछ, जेल नेलको समस्या भोग्नु पर्दछ। यस प्रकारसँग धनको आसक्तिले परस्पर वैरभाव बढे तापनि आफ्नो पूर्व वासनाले गर्दा आपसमा विवादित सम्बन्ध गर्ने छोड्नेले गर्दछन्। यस किसिमसँग संसार मार्गमा घुम्ने मानिस अनेक थरीको क्लेश र विघ्न बाधाले पीडित भए तापनि बाटोमा जो व्यक्ति आपत्तिमा पर्दछन् अथवा नष्ट हुन्छन् त्यस्तालाई जहाँको तहीँ छाडिदिन्छ। नयाँ जन्मेकालाई आफूसँग लिएर कहिले कसैको निम्ति शोक गर्दछन्, कसैको दुःख देखेर मूर्छा पर्दछन्, कसैसित वियोग हुने आशंकाले भयभीत हुन्छन्, कसैसित झगडा गर्छन्, कुनै आपत्ति आइपर्यो भने रुन थाल्छन्, आफूले इच्छा गरेको कुरा पुग्यो भने खुसीले गदगद भएर फुल्छन् एवं प्रसन्न भएर गाउन समेत थाल्छन्। कहिले त आफ्नो इच्छा पुर्याउन लाग्दा कैदी समेत बन्नु पर्दछ। साधुहरू कहिले पनि यसको नजिक आउन्नन्। सदा साधु गङ्गादेखि वञ्चित रहन्छन्। यस प्रकारसँग यो निरन्तर अगाडि अगाडि बढ्दै बढ्दै जान्छ, जहाँबाट यसको सुरु भएको हो र जसलाई यस मार्गको जहाँबाट यसको यात्रा सुरु भएको हो, जसलाई यस मार्गको अन्तिम अवधि भन्दछन्, ती परमात्मामा त्यो अहिलेसम्म पुग्न पाएको छैन। योग शास्त्रको समेत परमात्मासम्म पुग्ने गति छैन। परमात्मालाई त सबै जीवलाई दुःख दिन छाडिसकेपछि शान्त स्वभाव भएका देहाभिमान नहुने मुनिजनले मात्र प्राप्त गर्दछन्। यस प्रकारसँग भवा दिग्गज राजाहरूलाई जित्ने ठुला ठुला यज्ञको अनुष्ठान गर्ने राजर्षिहरूको निम्ति समेत यो मार्ग दुर्लभ छ। यिनीहरू जुन पृथ्वीमा यो मेरो हो, यो म हुँ भन्ने अशक्त आग्रहले शत्रुको सामना गरेर केवल प्राण त्याग गर्दछन्, तिनीहरू फेरि यही पृथ्वीमा आफ्नो शरीर छाडी परलोक जान्छन् र आफ्नो पूर्व जन्ममा गरिएका पुण्य कर्म रूपको अवलम्बन गरेर कुनै जीव कुनै तरहले यो आपत्तिबाट, यो नरकबाट छुटकारा पाउँदैनन्। नरक कुण्डमा घुमिरहन्छन्। संसार मार्ग भ्रमण गर्दै गर्दै फेरि यही सांसारिक दुःखमा मिसिन आउँछन्। स्वर्गादि लोकमा जानेहरू पनि को यस्तै दशा हुन्छ। यस प्रकारसँग भवाटवी स्वरूपको तात्पर्य बताएर सुखदेवजीले राजा परीक्षितलाई भन्नुभयो, हे राजन, पण्डितहरू यस प्रकारसँग भरतको पवित्र चरित्रको प्रशंसा गर्दछन्। जसरी झिँगाले गरुडको चालको बराबरी गर्न सक्दैन, त्यस्तै गरेर ऋषभपुत्र राजर्षि महात्मा भरतको मार्गको अरू कुनै राजाले पनि मनले समेत अनुसरण गर्न सक्दैनन्। यिनले पुण्यकृति श्रीहरिको प्राप्तिको निम्ति उत्सुक भएर आफ्नो जवानी अवस्थामा नै स्त्री पुत्र सबै त्यागेर, उनी सबै वस्तुलाई त्यागेर आफू एकाग्र भएर भगवानमा लीन भए। यिनले अति पृथ्वी छोरा नाता कुटुम्ब धन धनी रानी कसैको पनि अलिकति पनि इच्छा गरेनन्, जसका लागि देवताहरू पनि लालायित रहन्छन्। अरूलाई कृपा गर्ने लक्ष्मी पनि आफूमाथि भरतले दया गर्दछन् कि भनेर उनीतिर हेर्छिन्, तर भरतले वास्ता वास्ता केही पनि गर्दैनन्। लक्ष्मीलाई पनि उनले चाहेनन्। यो कुरा उनैलाई सुहाउने हो कि, किनकि जुन महानुभाव जो मानिसको चित्त भगवान मधुसूदनको सेवामा अनुरक्त हुन्छ, तिनका दृष्टिमा परम पुरुषार्थ कहिले पनि मुक्ति समेत अति तुच्छ हुन्छ। भगवानका चरण कमलमा अहो, यिनले आफ्नो मृग शरीर छाड्ने बेलामा चर्को स्वरले यसो भनेका थिए, धर्मको रक्षा गर्ने धर्मानुष्ठानमा निर्पूर्ण अनुष्ठान भएका योग स्वरूप सांख्य शास्त्रमा सिद्धान्त स्वरूप मायाका निरन्तर यज्ञमूर्ति श्रीहरिलाई मेरो कोटि कोटि नमस्कार छ। यस्तो अलौकिक भक्ति भएकोले कसले बराबरी गर्न सक्ला र प्रभु? जसरी राजर्षि भरतको पवित्र गुण र कर्मको भक्तहरूले प्रशंसा गर्दछन्, भक्त वत्सलहरू राजर्षि भरतको यो चरित्र अत्यन्त कल्याणकारी, धन आयु वृद्धि गराउने, लोकमा सुयश फैलाउने र अत्यन्त अन्तमा स्वर्गको वास हुने, मोक्ष प्राप्ति गराउने यस्तो पाठ पारायण जसले सुन्छ, सुन्नेलाई पनि सुनाउनेलाई पनि अपार कामना मिल्दछ। यसले अरूबाट पनि कल्याणको कामना गर्नु पर्दैन भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण गो।